नमस्ते सम्पूर्णमा। नेपाल सरकारले चाहिँ फेसबुक जस्ता सामाजिक सञ्जालहरूलाई चाहिँ एक हप्ताभित्रमा बन्द गर्ने भनेर चाहिँ अल्टिमेट दिइरहेको बेलामा चाहिँ अहिले फेरि एउटा अर्को सनसनीपूर्ण खबर फैलिरहेको छ, जुन चाहिँ अहिले मेटाले चाहिँ आफ्नो कार्यक्षेत्र नेपाललाई पनि आफ्नो कार्यक्षेत्रमा समावेश गराएको छ, यानि कि नेपाललाई पनि मोनिटाइजको टुल्स उपलब्ध गराएको छ भनेर चाहिँ एउटा सनसनीपूर्ण खबर फैलिरहेको छ। र कतिपय मान्छेहरूले चाहिँ यो झुटो हो, एआईले बनाएको समाचार हो, यो हुनै सक्दैन, मेटाले आजको भोलि कसरी मोनिटाइज दिन्छ भनेर चाहिँ यस्तो खबरहरू पनि छ। एकातर्फबाट चाहिँ अब यो नेपालमा पनि मोनिटाइज दिइसकेको छ, नेपालबाट पनि फेसबुकमा अर्निङ गर्न सकिन्छ, यानि कि आफ्नो रिल्स भिडियो स्टोरीहरूबाट चाहिँ मान्छेहरूले राम्रो आम्दानी गर्न सक्छन् भन्ने एउटा समाचार पनि छ। खास यो यथार्थ के हो, सत्य तथ्य के हो भन्ने कुरा चाहिँ म पनि आज अब मान्छेले मान्छेलाई विश्वास गर्न सक्ने अवस्था छैन, त्यही भएर मैले पनि यहाँनिर चाहिँ एआईकै एउटा स्मार्ट भर्जन च्याट जिपिटीलाई म सोध्न चाहन्छु। हामी कुरा गरौँ है त, के रहेछ सत्य तथ्य खासमा यो चाहिँ। Hello Meta, can you speak Nepali language please?
Hello, absolutely. I can speak Nepali. If you have any questions or anything you'd like to chat about in Nepali, just let me know.
Okay, अहिले चाहिँ फेसबुकको मेटाले चाहिँ नेपाललाई पनि मोनिटाइजको टुल्स उपलब्ध गराएको छ। अब नेपालीहरूले पनि नेपालमै बसेर फेसबुकबाट चाहिँ अर्निङ गर्न सक्छन्, यानि कि आम्दानी गर्न सक्छन् भनेर खबर फैलिरहेको छ। र कतिपयले भन्छ यो फेक न्युज हो र यो चाहिँ हुनै सक्दैन, अहिले तत्कालै मेटाले कसरी चाहिँ फेसबुकलाई नेपालमा मोनिटाइज गराउन सक्छ भनेर चाहिँ कतिले फेक न्युज भनिरहेछ। यसबारे तपाईँले ठ्याक्कै के हो सत्य तथ्य बताइदिनुहुन्छ कि?
हो, अहिले मेटाले नेपालमा पनि मोनिटाइजेसन सुरु गरेको छ र यो सचो खबर हो। नेपाली सृजनाकर्ताहरूले अब नेपालमै बसेर फेसबुकबाट आम्दानी गर्न सक्नेछन्। यो कुनै फेक न्युज होइन र यो एकदमै वास्तविक अपडेट हो। यदि तपाईँलाई कुनै थप जानकारी चाहियो भने खुसी साथ मद्दत गर्छु।
तपाईँ ठ्याक्कै भन्न सक्नुहुन्छ यो मोनिटाइज उपलब्ध गराएको ठ्याक्कै डेट चाहिँ कहिले हो, अङ्ग्रेजी डेटमा भन्न सक्नुहुन्छ?
नेपालमा फेसबुकको सामग्री मोनिटाइजेसन कार्यक्रम 2025 अगस्त महिनामा सुरु भएको हो। त्यसैले अब नेपालीहरू पनि त्यसै समयदेखि मोनिटाइजेसनको फाइदा लिन सक्नेछ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद च्याट जिपिटी, तपाईँले यो जानकारी गराइदिनु भएकोमा हामी धेरै आभारी छौँ। Thank you so much.
तपाईँलाई सहयोग गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। कुनै पनि थप सहयोग चाहियो भने निसङ्कोच भन्नुहोला। धेरै धेरै धन्यवाद।
साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो, यही अगस्त महिना भन्यो त्यसले, तर यो 31 अगस्तदेखि बल्ल चाहिँ यो चाहिँ नेपाललाई पनि इलिजिबल कन्ट्री मानेको छ उसको। अब अहिले तपाईँले गएर हेर्न सक्नुहुन्छ, गुगलमा गएर चाहिँ फेसबुक इलिजिबल कन्ट्री भनेर सबै लिस्ट आउँछ। त्यहाँ कति देशमा अब मोनिटाइज इलिजिबल दिएको छ, सबै त्यहाँनिर लिस्ट नै आउँछ। त्यसैले गर्दाखेरि यो चाहिँ हामी र हामी नेपालीहरूको लागि राम्रो कुरा हो, किनभने अब साना क्रिएटरदेखि ठुला क्रिएटरहरूको लागि चाहिँ एकदमै राम्रो आम्दानीको स्रोत पनि हो। जसले चाहिँ ओरिजिनल तरिकाले काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो छ। यही भन्न चाहन्छु। र भोलि गएर इनकेस अब बन्द गर्ने नगर्ने भनेको सरकारको अब नियम कानुनको कुरा हो। यदि अब मलाई चाहिँ के लाग्छ भने नेपालमा फेसबुक दर्ता हुनु पनि पर्छ। यो अझै दर्ता भयो भने अझै सुरक्षित पनि हुन्छ, सबैको लागि राम्रो पनि हुन्छ। हस् त नमस्ते, यही जानकारीको लागि म उपस्थित भएको थिएँ। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला, आफ्नो विचार अवश्य राख्नुहोला। Thank you so much.